ल यतिखेर चाहिँ हामी बडेरी बजार सब्जी मार्केट। ल है मासु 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 लिन आउनु है मासु पाउन छ। खै हामी सामान खोजेको खोजेको छौँ, सामानै खै पानी आएको छ होइन। मलाई पनि फेरि टिओआई आइसक्यो, भित्रै भने अब टिओआईलाई। ल नमस्ते गाइसहरू है, आज पनि अब झरी नै परेको छ। झरी पर्दा चाहिँ हल्का हिजोभन्दा अझै जाडै भएको छ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी बडरीतर्फ लम्किँदैछौँ। किन भन्दाखेरि बडरीमा अब राँगासाँगा ढालिन्छ होइन, यसो राँगाको मासु खाएर यसो सन्तुष्ट गर्ने चाहिँ हाम्रो विचार छ होइन। तपाईँलाई के कस्तो लाग्छ हाम्रो भिडियोमा हेर्दै जानु होला। बाटोमा हामी भिडियो देखाउँछौँ तपाईँहरूलाई होइन। हाम्रो भिडियोलाई चाहिँ तपाईँले हेर्नु होला। अन्त त्यहाँबाट हामी के कस्तो हुन्छ बेलुका आएर तपाईँहरूलाई हामी बताउने नै छौँ। ए गाइसहरू, हाम्रो घर गाउँतिर चाहिँ पानी परेर पुरै अब यहाँ जोत्यो भने त धान रोप्ने खेतै हुन्छ एउटा। पानी आएन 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 भन्दै यो पानीले गर्दाखेरि धान पनि अब किसानहरूलाई धेरै गाह्रो पो हुने भयो त है। अब यस्तै पानी आयो भने त त्यो पाकेको धान पनि सबै झरिहाल्छ है। त्यो भएर चाहिँ पानी आउन त आयो, तर खै कुन खालको पानी आयो, यतै चिप्लो उतै। ल है गाइस, हाम्रो बिसनापुरमा चाहिँ पानी परेर बाटो पनि यस्तो यस्तो भएको छ होइन, पुरै बिग्रिएको छ। हुन त हिजो अस्तिसम्म त बाटोमा माटो साटो हाल्ने गरेको थियो होइन, धेरै बाढी आएको हुनाले बाटो अहिले त पुरा जहाँ पनि खाल्टै खाल्टो खाल्टै खाल्टो भएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल है गाइस, यतिखेर चाहिँ हामी सिरिपुरमा आइपुगेका छौँ, सपना इलेक्ट्रोनिक बिजुली पसलमा। अथवा हिमाल भ्लगलाई चाहिँ यहाँ मिक्सर दिनुभएको रहेछ, उहाँले चाहिँ अब खोलेर
यो सामान बिग्रिएको थियो क्या सर, अन्त यो सामानको यो पार्ट्सहरू पाइन्छ भनेर चाहिँ ट्याक्कसँगले यो खोलेर लिएर जाने, उता खोज्ने क्या उता उता।
ए यसको भित्रको चाहिँ ए खोजेर लिएर चाहिँ उहाँले चाहिँ सेट गरिदिनु।
भित्र मेन त भित्रकै इन्जिन पो राम्रो हुनुपर्छ होइन सर?
यति सामान मात्रै छ, यति तपाईँकै आउनुपर्छ, त्यसपछि सेट हुन्छ।
हो। ल ल, साहुजीलाई पनि स्वागत छ हाम्रो भिडियोमा।
हजुर नमस्ते, ठिक छ, सन्चै हो।
के छ खबर? ठिक छ। ए ल
ल है गाइस, हिजो अस्तिसम्म चाहिँ अब दसैँ तिहार छैटले गर्दाखेरि यो रोडमा चाहिँ धेरै गाडी चल्ने गर्थ्यो है। अहिले चाहिँ त्यति गाडी छैन। हो त गाडी चलाउनु त चलेछ, तर पहिलाभन्दा अलिक थोरै कममा चलेछ गाडी। आजको वातावरण चाहिँ एकदम दामी छ, पुरै घाम पनि लागेको छैन, शीतल छ हिउँसहरू।
नमस्कार,
के छ त? नमस्कार नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ होइन।
स्वागत छ भन्नु।
के पसल भर्खर खोलेको?
हजुर, भर्खर खोलेको, पानी परिरहेको थियो, अब के गर्नु, त्यही अब
ए अनि त्यहाँबाट तिहार छठ के कस्तो भयो त?
तिहार छ राम्ररी मनाइयो, देउसी भैलो खेलियो, मजाले खेलियो।
राम्रो भयो है, खेलियो है?
अब अहिले अब कामतिर आउनु पऱ्यो, अब थुप्रै भयो, सधैँ घर बसेर भएन, पनि भन्न यसो अब
ए त्यही त, अब आफ्नो काम पनि गर्नै पऱ्यो होइन।
आफ्नो काम पनि गर्नु पऱ्यो, त्यही भएर
ए
ल, यो सामान हेरिदिनु पऱ्यो है।
अब खाना।
यो
ल
ए हजुर, यो
के छ कि छैन?
सुशील, यो मिक्सरको हो क्या?
आर्मेचर, हजुर मिक्सरको आर्मेचर हो
के छ तपाईँसँग?
यो।
ल है गाइस, हामी चाहिँ अब के भयो अरे त्यो मिक्सरको त्यो सामान छुटेको हुनाले अन्त त्यहाँबाट त्यो नपाउने हुनाले अन्त त्यहाँबाट ढल्केबरतिर आएर ढल्केबरमा चाहिँ कतै पाउँछ कि भनेर हामी सुशीलजीको मोबाइल के भयो अरे सुशीलजीको इलेक्ट्रोनिक पसलमा आएको थियौँ।
इलेक्ट्रोनिक पसल।
उहाँ पनि नपाउने भएकोले अब त्यो चाहिँ एकैचोटि महेन्द्रनगरमा पाउँछ अरे भनेकोले अहिले चाहिँ हामी चोक्टा लिनका लागि बर्डरीतर्फ लाग्दैछौँ है गाइसहरू। ल आजको भिडियो के कस्तो हुन्छ तपाईँहरू हेर्दै रहनु होला है। ल यतिखेर चाहिँ हामी बडरी बजार आइपुगिसक्यौँ होइन। अब बडरी बजारभित्र पस्दैछु। हामी चाहिँ आज चाहिँ खासै चोक्टा लिन आएको होइन। के कस्तो हुन्छ खासै पानीले गर्दा पनि बजार त्यति लागेको जस्तो छैन होइन, र पनि पस्दैछौँ। भित्रको दृश्य तपाईँहरूलाई देखाउने नै छौँ, के कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नु होला।
वहीँसम्म।
ल यतिखेर चाहिँ हामी बडेरी बजार सब्जी मार्केटबाट छिर्दैछौँ। आज चाहिँ पानी परेन होला, त्यति मान्छेको घुइँचो छैन, नत्र त अरू बेला त मान्छेको घुइँचो हुन्थ्यो। आज चाहिँ त्यति छैन रहेछ। हुन त अहिले समय पनि भएको छैन, एकछिनमा लाग्छ होला। यो चाहिँ सब्जी मार्केटहरू हो, यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ अब लेडिसहरूले लगाउने फ्यान्सी स्टोर्सहरू हो। यताबाट स्वाट्ट लगाएपछि अनि त्यहाँबाट चाहिँ हामी चोक्टा बजार चाहिँ यता हो है गाइस।
ओ प्राविधिकज्यू, तपाईँ त अनि बढी बजारमा आएर के हो मासु काट्न थाल्नुभयो कि यार?
के भन्नु अब यहाँ दाजुले भ्याउनु भएन, अन्त त्यहाँबाट म चाहिँ पिस पार्नु भनेर दिने नै होइन।
अँ ए अनि मासु त सकेछ त नि, के हो यार अनि?
के हो हाम्रो दबाई चाहिँ छैन त। ल है मासु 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 लिन आउनु है, मासु
खोइ त मासु त अनि सकिसकेछ त सर। अँ सर।
मासु छ नि, भित्र आउनु बाँकी नै छ।
ए
लगाएपछि एक भारी मासु बोकेर हिँड्यो। अब यो चाहिँ घरमा गएर होइन त्यसलाई चाहिँ मजाले पकाएर खाएर के कस्तो हुन्छ।
सर बडेरी बजारमा धेरै दिनपछि आउनुभयो नि फेरि किन हौ?
अब बजारमा चाहिँ अब के हुन्छ भन्दाखेरि अब हुन त पहिला हामी आउने जाने गर्थ्यौँ होइन, योपालि चाहिँ दसैँ छैठले गर्दाखेरि विशेष हाम्रो आउने काम पनि परेन होइन।
भएन होइन?
र आज चाहिँ हामी आएको थियौँ, तर मासु पनि सिद्धिसकेको रहेछ। जे होस् एक धारी मासु चाहिँ बोकेर चाहिँ हामी बडेरी बजार ल गाइस, आजको चाहिँ हाम्रो चाहिँ खास गरी के हो भन्दा यो के परे एउटा मिक्सरको जुन मोटर हुन्छ, यो मोटर चाहिँ हल्का भित्र जलेको हुनाले अन्त यो मोटर पनि अनि त्यहाँबाट हामीले ढल्केबर वरिपरि खोज्यौँ, हामीले कहीँ पनि भेटेनौँ होइन। कसैले भन्छ बर्दिवास जा भन्छ, कसैले महेन्द्रनगर जा भन्छ। बर्दिवास जानु त हामीले टाढो पर्छ, त्यही भएर चाहिँ अहिले हामी महेन्द्रनगर यो यसकै सामान लिनुलाई जाँदैछौँ। हामी बर्डरी पनि गएँ, चोक्टा पनि खानु मन थियो होइन, चोक्टा पनि हो यता छँदैछ, चोक्टा पनि अब भरे घरमा गएर सेवन भइहाल्छ। ढल्केबर वरिपरि खोज्यौँ, ढल्केबरमा हामीले यसको सामान कहीँ भेटेनौँ। अहिले चाहिँ हामी महेन्द्र नगरतर्फ हामी जाँदैछौँ। महेन्द्रनगर नगएको पनि हामी धेरै भएको थियो, धेरै साल भएको थियो। र के कस्तो हुन्छ तपाईँलाई हामीले महेन्द्रनगरमा लगेर नै देखाउनेछौँ। ल गाइस, यतिखेर चाहिँ हामी महेन्द्रनगरतिर हामी जाँदैछौँ होइन। महेन्द्रनगरमा के कस्तो हुन्छ हामी तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छौँ। हाम्रो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला है। ल है गाइस, ल है साथी हो, यतिखेर चाहिँ हामी महेन्द्र नगर प्रवेश गरिसक्यौँ। महेन्द्रनगरको पुलनिर हामी आइपुगिसक्यौँ।
औरी खोला पुल।
औरी खोला पुल यो चाहिँ। अब चाहिँ हामी महेन्द्रनगर प्रवेश गरिसक्यौँ। अब हामी महेन्द्रनगर गएर हामी तपाईँलाई देखाउने नै छौँ के कस्तो हुन्छ। धनुषाको महेन्द्रनगरमा चाहिँ हजुरहरूलाई स्वागत छ। हामी धेरै साल भएको थियौँ यहाँ नआएको, यहाँ नघुमेको, पहिला त आइरहन्थ्यौँ र आज त्यस्तै काम परेको हुनाले हामी महेन्द्रनगरमा आएका छौँ। के कस्तो हुन्छ हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छौँ है गाइजहरू। ल गाइज, महेन्द्रनगरको चलफल तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ है। पहिला त धेरै भिड हुने गर्थ्यो, हामी नआएको पनि 4-5 साल भइसक्यो। त्यही भएर चाहिँ अन्त यहाँ आएर तपाईँहरूलाई हामी देखाइरहेको छौँ के कस्तो हुँदैछ माइक। ल गाइस, यतिखेर चाहिँ हामी महेन्द्रनगर बजारभित्र प्रस्थान गरिसकेका छौँ है। बजारहरू यस्तो छ महेन्द्रनगरको।
पानी पनि छिटा छिटा आउँदैछ, पानी पर्ने सम्भावना छ। खै हामी सामान खोजेको खोजेको छौँ, सामानै खै भेट्ला जस्तो छैन, र पनि हेर्दैछौँ हामीले।
प्रयास हाम्रो जारी छ होइन। हामी चाहिँ महेन्द्रनगरमा आएर है त्यो मिक्सचरको सामान खोज्दा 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 भेटेनौँ। अन्त लास्टमा पानी परेर यहाँ ओत लाएर बसिरहेछौँ। सर कति ठाउँ खोज्यौँ हामीले त्यो सामान,
ए महेन्द्र पुरै टोटलै घुमियो। अब एउटा दोकानमा चाहिँ पाउने दोकानको अगाडि चाहिँ हामी बसिरहेको छौँ। अन्त त्यहाँ अघि हामीले कन्ट्याक्ट गर्दाखेरि अब उहाँ अहिले बाहिर जानुभएको रहेछ, भोलि मात्रै भित्र पस्ने अरे भनेर चाहिँ उहाँले सल्लाह दिनुभएको थियो।
भोलि मात्रै खोल्ने रे उहाँले। हजुर ल पानी
अब एक्कासी धमधाम पानी परेको
परेर हामी चाहिँ ओत लाएर बसिरहेछौँ। अन्त प्राविधिकज्यू पुरै जिङ्रिङ भयो त यार। अनि
चिङ्रिङ भयो नि, अब पानी आयो एक्कासी होइन।
हो चिसो चिसो पनि भइरहेछ। ल पानी पऱ्यो, अब पानीमा भिज्दै जानुपर्ने अवस्था आएछ, किनभने त्यो रेनकोट पनि ल्याइएन क्या।
गाइजहरू ढल्केबाट खोज्दै खोज्दै त्यसकी आमाको महेन्द्रनगर पुरै खोजेँ। त्यसकी आमाको च्यानमा हार्डवेयर राख्छ, इन्टरप्राइजेसहरू सामानहरू राख्छ, इलेक्ट्रोनिक सामानहरू राख्छ, कहीँ त्यो जाठो एउटा मिक्सरको मोटरसम्म भेटेन।
इलेक्ट्रोनिक
अन्त यो एउटा दोकानमा चाहिँ भेट्छ कि भन्ने आशले चाहिँ हामी बसेको थियौँ। पानी आइहाल्यो। अन्त
पानी आएको आएको छ।
उहाँ प्रोपाइटरलाई फोन गर्दाखेरि अहिले चाहिँ म बाहिर छु अरे। अब उहाँ बाहिरै हुनुहुन्छ, अहिले उहाँकै दोकान अगाडि बसिरहेको छौँ होइन। अब फेरि अब कुनै दिन आएर हामी अब के हुन्छ बनाउला।
बनाउला अहिले अब लागु पानीमा भिज्दै पनि लाग्ने छ।
अन्त अहिले पानी आएको छ होइन, मलाई पनि फेरि टिओआई आइसक्यो, भिज्दै भने अब टिओआईलाई त रोक्न सकिँदैन होइन। ल गाइस, ए त्यसकी आमैको भने चाहिँ हुन्छ।
जियो बिना फेरि के हुन्छ अरे। ल गाइजहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। पानीमा पुरै भिजेर लिथ्रुक्कै भिजेर घर आइपुगिसक्यौँ। यसरी आइयो। अन्त अब प्राविधिकजीलाई चाहिँ एकदमै टोइलेटले च्यापेर उहाँ चाहिँ टोइलेटतर्फ लागिसक्नु हो। अन्त आजको भ्लग हाम्रो यति नै हो, यतिमै हामी एन्ड गर्छौँ। फेरि भेटौँला हामी अर्को भिडियोमा है त। ल बाई बाई।